गर्दै गर्ने संवैधानिक दायित्व राष्ट्रिय मानवाधिकार आयोगलाई रहेको छ। नेपालमा विक्रम सम्वत 2063 मङ्सिर 5 गते तत्कालीन द्वन्द्वरत पक्षहरू बीच विस्तृत शान्ति सम्झौता भएको थियो, जसले विक्रम सम्वत 2052 सालदेखि 63 सम्मको सशस्त्र द्वन्द्वको कारण भएका मानवाधिकारका गम्भीर उल्लङ्घनका घटनाहरूलाई सम्बोधन गर्न मार्ग प्रशस्त गर्यो। यस सन्दर्भमा आयोगले सशस्त्र द्वन्द्व पीडितको मानवाधिकार संरक्षणार्थ निरन्तर कार्य गर्दै आइरहेको छ। आयोगले सशस्त्र द्वन्द्वको अवधिमा मानवाधिकारको अवस्थाको अनुगमन गर्ने, अनुसन्धान गर्ने, सशस्त्र द्वन्द्वको अन्त्य गर्न तत्कालीन द्वन्द्वरत पक्षलाई प्रतिबद्ध हुन आग्रह निर्देशन गर्ने गरेको थियो। आयोगले विस्तृत शान्ति सम्झौताको बुँदा नम्बर 9.4 मा उल्लेखित कार्यदेश बमोजिम विस्तृत शान्ति सम्झौता सम्पन्न भएको मितिदेखि नै मानवाधिकारको दृष्टिकोणबाट अनुगमन गरी प्राप्त तथ्यहरूको आधारमा नेपाल सरकारसहित सम्बन्धित सरकारवाला समक्ष सुझाव तथा सिफारिस गर्दै आइरहेको थियो। सो क्रममा आयोगले नेपाल सरकार, प्रमुख राजनीतिक दलहरू, नागरिक समाज र पीडितहरूको उल्लेख्य समुपस्थितिमा उच्चस्तरीय अन्तर्संवाद कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा नेकपा माओवादीका अध्यक्ष, नेपाली काङ्ग्रेसका सभापति र नेपाल कम्युनिस्ट पार्टीका उच्चस्तरीय नेताबाट सङ्क्रमणकालीन न्यायलाई निष्कर्षमा पुर्याई पीडितलाई न्याय दिने प्रतिबद्धता व्यक्त भएका थिए। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयबाट 7 प्रदेशमा आयोजना भएका सङ्क्रमणकालीन न्याय सम्बन्धी कार्यक्रमहरूको आयोगले पर्यवेक्षण गरेको थियो। सङ्क्रमणकालीन न्यायलाई निष्कर्षमा पुर्याउन आयोगले प्रेस विज्ञप्ति, पत्राचार तथा आफ्ना धारणा सार्वजनिक गर्दै पटक पटक नेपाल सरकार तथा सम्बन्धित सरकारवालालाई ध्यानाकर्षण गराउँदै आइरहेको छ। यस क्रममा आयोगले गम्भीर प्रकृतिका बेपत्ता, गैरन्यायिक हत्या, अपहरण, यातना, बलात्कार तथा यौन हिंसा सम्बन्धी मुद्दामा आम माफी दिने कार्य नगर्न, नगराउन, बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन 2071 लाई मानवाधिकारका अन्तर्राष्ट्रिय सिद्धान्त, सर्वोच्च अदालतको आदेश र यस आयोगको सिफारिस बमोजिम संशोधन गर्न र आम माफीको धारणा आयोगलाई स्वीकार योग्य हुन नसक्ने लगायतका धारणा आयोगले विभिन्न समयमा सार्वजनिक गर्दै आइरहेको छ। पत्रकार मित्रहरू, आयोगले विभिन्न राष्ट्रिय छलफल तथा अन्तर्राष्ट्रिय स्तरमा गरिएको अध्ययनको आधारमा तयार पारिएको धारणा चौथो पटक मिति 2080 साउन 18 गते कानुन न्याय तथा मानवाधिकार समिति अन्तर्गतको बेपत्ता पारिएको व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई तेस्रो संशोधन गर्न बनेको विधेयकमाथि दफावार छलफल गर्न गठित उपसमिति समक्ष पेश गरेको थियो। पेश गरिएका धारणाका मुख्य बुँदाहरू सत्य अन्वेषण तथा छानबिन, न्याय तथा अभियोजन, परिपूर्ण आम माफी लगायतका 11वटा रहेका थिए। यी सबै विषयलाई समेटी यस आयोगले तयार गरेको प्रतिवेदन आजै सार्वजनिक गरिएको छ, जसले सङ्क्रमणकालीन न्यायलाई निष्कर्षमा पुर्याउने सन्दर्भमा मुख्य रूपमा निम्न सुझावहरू मिति 2081 3/21 मा नेपाल सरकार र संसद समक्ष समेत पठाइसकेको छ। सुझावहरू: संसदको कानुन न्याय तथा मानवाधिकार समितिबाट गठित उपसमिति निर्णयमा पुग्न नसकी शीर्ष नेतृत्वबाट निर्णय गर्न भनी दिएको प्रतिवेदनमा उल्लेख भएका चारवटा विषयहरूमा आयोगको निम्न धारणा रहेको छ। 1. मानवाधिकारको गम्भीर उल्लङ्घन भन्नाले सशस्त्र द्वन्द्वको क्रममा सशस्त्र द्वन्द्वमा संलग्न रहेको वा नरहेको निशस्त्र व्यक्ति, जनसमुदाय वा त्यस्तो द्वन्द्वका पक्षहरूबीच भएको भिडन्तमा संलग्न नरहेको व्यक्ति वा जनसमुदाय विरुद्ध लक्षित गरी वा योजनाबद्ध रूपमा सशस्त्र द्वन्द्वको कुनै पक्षले जानी जानी गरेको सहयोग, समर्थन वा उक्साहटमा अन्य कसैबाट गरिएको देहाएको कुनै कार्यलाई सम्झिनुपर्छ, जसमा चाहिँ हत्या, बलपूर्वक बेपत्ता, अपहरण तथा शरीर बन्धक गरी बेपत्ता, यातना दिने कार्य, जबरजस्ती करणी तथा अन्य यौनजन्य हिंसा, अन्तर्राष्ट्रिय मानवाधिकार वा मानवीय कानुन विपरीत गम्भीर किसिमका अमानवीय कार्य वा मानवता विरुद्धका अन्य अपराध भनेर चाहिँ आयोगले सुझाव दिएको छ। 2. सशस्त्र द्वन्द्वको क्रममा जोडिएका र प्रभावित भएका व्यक्तिहरूलाई कसरी सम्बोधन गर्ने भन्ने सन्दर्भमा विस्तृत शान्ति सम्झौतापछि पनि सशस्त्र द्वन्द्वको क्रममा बिछ्याइएका बम विस्फोट भई शान्ति सम्झौतापछि मृत्यु वा घाइते भएका, प्रभावित भएका, सशस्त्र द्वन्द्व अवधिमा बेवारिसे बमबाट घाइते भएका तथा जीवन गुमाएका व्यक्तिहरू, आन्तरिक रूपमा विस्थापित भई गुमेका सम्पत्ति हालसम्म पनि प्राप्त गर्न नसकेका व्यक्ति वा परिवारहरू, बहिर्गमित बाल सैन्यहरू, सशस्त्र द्वन्द्वकै कारण शारीरिक वा मानसिक अपाङ्गता भएका व्यक्तिहरू लगायतका समुदायको समस्या समाधानको लागि ऐनबाट नै संशोधन गरी सो कार्य गर्न सत्य निरूपण तथा मेलमिलाप आयोगमा संरचनागत व्यवस्था हुनुपर्दछ भन्ने आयोगको धारणा रहेको छ। मानवाधिकार उल्लङ्घनको घटनामा मेलमिलापको लागि स्वतन्त्र सहमति नभएमा के गर्ने भन्ने जुन असहमतिको बुँदा थियो, त्यसमा मानवाधिकार उल्लङ्घनको घटनामा पीडितको स्वतन्त्र सहमति नभएमा माफी, मिना, क्षमा वा मेलमिलाप सम्बन्धमा क्षमादान दिँदा पीडितहरूसँग अनिवार्य र स्वतन्त्र रूपले सहमति लिन, गम्भीर प्रकृतिका अपराध, मानवता विरुद्धको अपराध र युद्ध अपराधमा क्षमादान नहुने सुनिश्चितता गर्न दिइएको सुझावमा आयोग अझै दृढ छ। मानवाधिकारको गम्भीर उल्लङ्घन ठहर भएका मुद्दाहरूमा कुनै पनि अवस्थामा क्षमादान दिन नसकिने भनी दिएका सुझाव आयोगले मिति 2074 माघ 22 गते सार्वजनिक गरेको धारणामा गम्भीर प्रकृतिका मानवाधिकार उल्लङ्घनका मुद्दाहरू जस्तै बेपत्ता, गैरन्यायिक हत्या, अपहरण, यातना, बलात्कार, यौन जन्य हिंसा सम्बन्धी मुद्दामा आम माफी दिने कार्य नगर्न नगराउनु भनी उल्लेख गरिएको छ। साथै मिति 2076 असोज 9 गते आम माफी स्वीकार योग्य हुन नसक्ने भनी सार्वजनिक भएको धारणा र 2080 साउन 18 गते कानुन न्याय तथा मानवाधिकार समितिबाट बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक सम्बन्धमा गठित उपसमितिलाई दिएको सुझाव समेतको आधारमा मानवाधिकार उल्लङ्घनको घटनामा मेलमिलापको लागि स्वतन्त्र सहमति हुन नसकेमा प्रचलित कानुन बमोजिम कानुनी कारवाही हुन उपयुक्त हुने आयोगको धारणा रहेको छ। 4. घटी सजायका सम्बन्धमा आधार र कारण खुलाएर सजाय कम गर्न सकिने व्यवस्था वा प्रतिशत नै तोकेर जाने भन्ने विषयको सन्दर्भमा बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्यनिरूपण तथा मेलमिलाप आयोग पहिलो संशोधन ऐन 2071 को संशोधन विधेयकमा यसअघि दिएको सुझावमा मानवाधिकारको गम्भीर उल्लङ्घनको ठहर भएका व्यक्तिको हकमा प्रचलित कानुनमा उल्लेख भएको कम्तीमा 25% सजाय भुक्तान गरेको हुनुपर्नेछ भन्ने सुझाव दिइसकेको हुँदा सोही बमोजिम प्रतिशत तोकेरै नै जान उपयुक्त हुन्छ भन्ने आयोगको धारणा रहेको छ। उल्लेखित सुझावहरूसँगै आयोगको सङ्क्रमणकालीन न्यायिक प्रक्रियालाई सही ढङ्गबाट निष्कर्षमा पुर्याउने सन्दर्भमा अन्तर्राष्ट्रिय अभ्यास, सर्वस्वीकार्य मानवाधिकार तथा मानवीय कानुनको मर्म र भावना बमोजिम प्रकाशित प्रतिवेदनमा 19 बुँदामा नेपाल सरकार समक्ष थप निम्न सुझाव तथा सिफारिस पठाइएको बेहोरा पनि अनुरोध छ, जसमा रहेका सुझावहरूको सार यस प्रकार रहेको छ। आयोगले दोषी ठहर गरेका व्यक्तिहरूलाई कारवाही नहुँदा दण्डहीनताको प्रवृत्तिले आश्रय पाइरहेको हुँदा प्रश्रय पाइरहेको हुँदा आयोगका सिफारिस कार्यान्वयनको लागि कानुनी शासन र मानवाधिकार प्रचलनको प्रत्याभूत गर्न आयोगले प्रस्तुत गरेको सुझाव अनुसार कानुनमा परिमार्जन गर्न, सत्यको खोजी तथा अभिलेखीकरण, न्याय परिपूरण तथा संस्थागत सुदृढीकरण भएमा पीडितले न्यायको अनुभूति गर्न सक्ने हुँदा सो सम्बन्धी कानुनी र संरचनागत व्यवस्थाको सुनिश्चित गरी कार्यान्वयन गर्न। यो चाहिँ खास गरी ऐनको सन्दर्भमा विस्तृत शान्ति सम्झौता बमोजिम मानवाधिकारको गम्भीर उल्लङ्घनलाई सङ्क्रमणकालीन न्यायको क्षेत्राधिकारभित्र राखी सङ्क्रमणकालीन न्यायको क्षेत्राधिकार र प्रक्रियामा रहेको अन्यलताको अन्त गर्न, सर्वोच्च अदालतबाट भएका आदेश, राष्ट्रिय मानवाधिकार आयोगबाट भएका सिफारिस र संयुक्त राष्ट्रसङ्घीय संयन्त्रबाट दिइएका सुझावलाई दृष्टिगत गरी कानुन तर्जुमा गर्न र त्यसको कार्यान्वयन गर्न, बेपत्ता, गैरन्यायिक हत्या, अपहरण, यातना, बलात्कार तथा यौन हिंसा सहित युद्ध अपराध र मानवता विरुद्धको मुद्दामा क्षमादान दिने, त्यस्ता मुद्दाको खारेजी गर्ने वा आम माफी दिने कार्य नगर्न नगराउन, युद्ध अपराध तथा मानवता विरुद्धको अपराधमा संलग्न दोषीलाई हदम्यादको सीमामा नरही कारवाहीको दायरामा ल्याउन स्पष्ट कानुनी व्यवस्था गर्न, गम्भीर मानवाधिकार उल्लङ्घन गर्ने बाहेकका पीडकलाई क्षमादान दिने वा नदिने भन्ने कुरा पीडितको स्वतन्त्र सहमतिमा मात्रै हुने व्यवस्था गर्न, दुवै आयोगमा सङ्क्रमणकालीन न्यायका सिद्धान्तप्रति प्रतिबद्ध एवं पीडित मैत्री भई दोषीलाई कारवाही तथा पीडितलाई न्याय प्रदान गर्न सक्ने सक्षम नेतृत्वको नेतृत्व नियुक्ति गर्न, विद्यमान ऐनमा संशोधन हुन नसकेमा सङ्क्रमणकालीन न्यायिक संयन्त्रहरूले विश्वसनीयता र वैधता प्राप्त गर्न नसक्ने हुँदा शीघ्र ऐनको संशोधन प्रक्रिया टुङ्ग्याएर मात्र सङ्क्रमणकालीन न्याय संयन्त्र गठन गरी कार्य अघि बढाउने वातावरण सिर्जना गर्न, बेपत्ता पारिएका व्यक्तिको हकमा निजको परिवारका हकवालालाई अनुपस्थित प्रमाणपत्र प्रदान गर्ने कानुनी व्यवस्था गरी सम्पत्ति हस्तान्तरण हुने व्यवस्था गर्न, छानबिन प्रक्रियामा पीडित र साक्षीको सुरक्षा र संरक्षणका लागि विशेष प्रबन्ध गर्न, पीडितको तथ्याङ्क सङ्कलन र परिपूरण उपलब्ध गराउन तिनै तहको सरकारको बीच संयन्त्र स्थापित गरी समन्वय गर्न र यी बुँदाहरूलाई चाहिँ हामीले नेपाल सरकार र संसदलाई पनि पठाइएको छ र आज जो सार्वजनिक गरिएको प्रतिवेदनमा पनि यो सङ्क्रमणकालीन न्यायको सन्दर्भमा भएका गतिविधिहरू, राजनीतिक, कानुनी र संस्थाहरूबाट भएका प्रयासहरूको पनि विश्लेषण गरिएको छ र त्यसमा भइरहेका कमी कमजोरीहरूलाई पनि औँल्याइएको छ भन्दै यहाँ उपस्थित सम्पूर्ण पत्रकार र विज्ञहरूलाई पुनः चाहिँ स्वागत गर्न चाहन्छु। धन्यवाद।